ल है, तपाईँ देख्न सक्नुहुन्छ फेरि हावा हुरी लागेको छ, फेरि पानी पर्ने अवस्था आएको छ। मेरो भाइहरू पनि यता शीतल खाना बसिरहेका छन्। लाइन गयो है केटा हो, के भन्छौ?
बिजोग भयो।
ए नआत्याउने यहाँ, तिमीहरू गर्मी गर्मी भयो भने मैले तिमीहरूलाई बाहिर नै एसी ल्याइदिएको। यो भाइ पनि मसक्क मसक्क एसी हो। यो सानो नानी पनि गर्मी भएर आत्तिएर यहाँ बाहिर आइछन्। यहाँ हाम्रो भान्जी पनि ड्रेसमै यतातिर आइछन्। ल है हाम्रो यतातिर
लाइन हालिन्छ है, 75 रुपियाँ मात्र दिउको मात्र।
पत्थर हेरेर केटाहरूले खाएपछि लाइन आएपछि हालिदिन्छु भन्छ। बिजोग केटाहरू डाटा खोलेर हालिदियो न यार।
डाटा छैन कि अहिले।
ल यस्तो छन् केटाहरू, मेरो अवस्थालाई यिनीहरूले बुझ्दैनन्, डाटा खोलेर हालिदिनुहुन्छ। पानी परेर गाडी हिँडिरहेको छ यसरी, तपाईँ देख्नुहुन्छ बाटो हेर्नुहोस् नि। ल हेर्नुहोस् त, फेरि आज पनि पानी पर्ला, हावाहुरी लाग्ला जस्तो छ। ल है पुटुरी नानी नेता बस्छन्। ल भागा भाग। ओ आनन्द भयो, शीतल भयो है। ओ त्यही त। यति आनन्द हेर्नु न, हावाहुरी लाएर फेरि कता कसको के भत्कायो भनेर फेरि पिर मान्न पर्ने। त्यही त आनन्द भयो। ल हेर्नुहोस् यता देख्न सक्नुहुन्छ। ल भाइहरू यता हिँडिरहेका छन्। ल हेर्नुहोस् अब हेर्नु दिनभरिको गर्मी 10 मिनट गयो भने। ल हेर्नु यस्तो हुन्छ। ल भाइहरू पनि हावाहुरी लगाएपछि आफ्नो गन्तव्यतिर जाँदैछन्। के भन्न छैन नि। ल बाई। ल ल ल ल ल ल हेर्नुहोस् त दिनभरि गर्मी, ओहो कति गर्मी भन्न पर्ने, फेरि शीतल भए शीतल, अनि शीतल भएपछि हावाहुरी आयो भने कसको घर भत्काउँछ, कहाँ केले च्याप्छ भनेर डर मान्न पर्ने बिजोग छ। ल फेरि हावाहुरीले कसैको घरहरू नभत्काओस् नउडाओस्, त्यही भन्न चाहेँ मैले। ल हार भान्जी पनि आइछन् यहाँ, मामाको होटलमा मोमो खान आएछ हो। ल मान्छे आवत जावत बढिरहेको छ, यताउता हिँड्ने हुन्छ।
पिपल चोकमा लागिरहेको छ डेन्जर
डेन्जर हावा पिपल चोकमा लागेको छ। है नमस्कार बुवा, शीतल भयो कि होइन? अँ हावा आयो। ल हेर्नुहोस् सबैलाई हावा आयो, डर छ हावाहुरीले कता केही गर्ने भने। हाम्रो पिपलको रुखमा पनि झन्डा ए हेर्नुहोस् हल्लिरहेको छ झन्डा हो, नेपालको झन्डा देख्नुहोस्। ओहो हेर्नुहोस् त, हेर्नुहोस् है तारहरू। बाबा हावाले ल हेर्नुहोस् यसरी तारहरू, नानीहरू त कति खुसी भयो क्या आहा हावाले। ल हेर्नुहोस् हावा यता भित्र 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 हौ, ल देख्नु सक्नुहुन्छ। ल के पानी परेन कि हावालाई हेर्नु हावालाई मेरो स्क्रिनमा सिधा हावालाई कता ढोका हेर्नु त हावाहुरी। ओहो बिजोग। ल बाख्राहरू पनि यतातिर लिएर जानु गाडी हिँडिरहेको छ आवाज। ओहो हेर्नु तारहरू, तारको नजिक नबसौँ है, यस्तो हावाहुरी आउँदाखेरि गाडीमा चोट पऱ्यो। ल हेर्नुहोस् तारको नजिक नबस्नु, तारको नजिक चाहिँ बस्नु हुँदैन, तारको नजिक नबस्नु। उडा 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 ल ल उडा उडा पसल उडा पसल उडा। ल है अब चाहिँ हावाहुरी बढी आयो, भिडियो चाहिँ काट्दैन। ल तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है, यस्तो हावाहुरी चाहिँ। ल ल है पानी सर्न परिरहेको छ, पानी परेको अवस्थामा यसरी लाउनु परेको छ ढोका। अब आज लाइन जाने होला होइन, यस्तै छ। ल हेर्नुहोस्, ओहो पानीको अवस्था, कत्रो पानी पर्यो। हेर्नु डस्टबिन उडाएर उहाँ पुऱ्याइदियो। यो भिजेछ।
खासै पानी आएन, ठिक्क हो। खासै पानी आएन, ठिक्क हो।
ठिक्क मुला यहाँ भिजा।
केही भएन यहाँ। पानी हाल्नु।
यो भाइले पनि खासै पानी आएन, ठिक्क गऱ्यो। अब अहिले बेलुका लाइन जाँदाखेरि थाहा पाउँछ, लाइन आउँदैन।
कहाँ कतिवटा पोल ढाल्यो नापाउँछ। केही भन्न चाहन्छस् तैँले? केही भन्न चाहन्छस्?
नाइ,
किन हो जाडो भयो?
जाडो भयो।
किन जाडो भयो फेरि? तँलाई कसले भिज भनेको थियो त नि? त्यहाँ नाच त, त्यहाँ नाच, भिडियो बनाइदिन्छु। यो बार पनि रमाइलो छ भाइ, हेर्नु ल यस्तो पानी पर्यो। उता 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 गयो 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 गयो। ओइ आयो पनि फुटालेर फेरि ल हेर्नु पानी पऱ्यो यस्तो यस्तो ल फोहोरको डस्टबिन उहाँ पुऱ्याइदिएछ पानीले। के भन्नु होला? ल हेर्नुहोस् त, पानी परेको बेला भिज्दै हिँडेको छ नि। यहाँ डस्टबिन उहाँ पुरा यहाँको डस्टबिनको ढक्कन कहाँ। ल हेर्नु तुलसीको मठ ढलिसकेको छ, स्कुटी यहाँ झन्डै पल्टेन, यहाँ बोर्ड पनि। ल हेर्नु के गर्नु, यस्तै छ अवस्था। नेपालको झन्डा। ल ल हेर्नु देख्न सक्नुहुन्छ हाम्रो हावाहुरीले यहाँ बगाइनेको बुट पनि ढालिसक्यो। अब के भन्नुहुन्छ, हावाहुरी आयो, गर्मी भयो, पानी पऱ्यो भनेको अवस्था फेरि पनि यहाँ ढालिदिएको छ बगाइनेको बुट। ल हेर्नु बिजोग बनाइदिएको छ। के गर्ने, यता केराको बुट पनि ढालिदिएछ, केरा फलेको केरा। ल बगाइनेको बुट, ओहो ल हेर्नुहोस् त यसरी। ल हावाहुरीले बगाइनेको बुट हाल्यो, के यता पनि झारिदियो। फलेको आँप यसरी, फलेको आँपलाई यसरी लथालिङ्ग पारेर ढालिदियो। ल हेर्नुहोस् त बिजोग छ बिजोग। अब ल हेर्नुहोस् बगाइनेको बुट पनि यहाँ कहाँसम्म पुगेको बगाइनेको बुट हालिदिएर। ल हेर्नुहोस् त अवस्था, हावाहुरीले गर्नु गर्यो। अब गर्मी भयो, पानी पऱ्यो, हावाहुरी आयो भन्दा पनि नि फेरि यहाँ लथालिङ्ग। ल हेर्नुहोस् ल यस्तो अवस्था बनाइदिएको छ, तपाईँ देख्न सक्नुहुन्छ लथालिङ्ग। अब टिन उडाइदियो यतातिर। ल हेर्नुहोस् पानी परेपछिको अवस्थामा यहाँ हेर्नुहोस् जलबल दाजुभाइहरू। ल है ल ल है ल हेर्नुहोस् चोकमा यी पानी परेपछिको अवस्थामा हाम्रो दाइले के भयो दाइ?
कहाँ
देखाउनु पर्ने त भिडियो त नि भनिदियो नि यारी। ल हेर्नुहोस् त्यहाँ
तिनपट्टिको देखियो।
मैले आफूको ढलेको छ पानी परेको अवस्था। उहाँको पनि पोल ढालिदियो है, तपाईँले पातलो हालेर हो के पिपलको बुट उ त्यहाँ ढालिदिएछ के ऊ मेडिकलको त्यो।
कहाँ चाँट मेडिकल र डुप्लिकेट मरेको अन्त अनि
अनि यो पानी पर्दा के भन्न चाहन्छ?
यता आनन्द अझै ठुलो हावाहुरी आउनु पर्यो, अझै ठुलो भूकम्प भूकम्प।
किन त्यस्तो हो? त्यही यार। अब आफूको बुट पनि ल केटाहरूको जम्मा भइसक्यो चोकमा, मान्छे यताउता गाडी हिँडिरहेको छ। ल कालभाइ कता हो? के छ पानी परिरहेको बेलामा हिँडिरहेको?
तपाईँकोमा तातो।
ल हाम्रो मासु पसलको पनि बोर्ड ढालिदिएछ है। ल हाम्रो मासु पसलको पनि बोर्ड ढाक्यो, हाम्रो त्यो भाइले हेरिरहेको छ, सिद्धार्थ भाइले बोर्ड मिलाउँदैछ, हेर्नुहोस् त देख्न सक्नुहुन्छ। ल ओके छ, हवि दाइ पनि आफू मिलाइरहेका छन्। भाइहरू पनि पानी परेपछि यहाँ शीतल हुन आएको छन्। ल हेर्नु पानी परेपछि गर्नुभएको छ। यहाँ आँपको बुट ढलेछ क्या, त्यहाँ आँपको बुट खिच्न के भन्छ त? पानी परेपछि तिमीहरू के भयो, के भयो तिमीहरूलाई यहाँ?
पानीमा भिज्यो दाइ।
भिज्यो तिमीहरू? ल ल यहाँ आँपको बुट ढल्यो। हाम्रो हबी दाइ चाहिँ एकदम बिजी हुनुभएको छ, मोमोसोमो बेच्न छोडेर यहाँ आँप टिप्दै हुनुहुन्छ। आमा हेर्नु त्यत्रो आँप। ल ओ बाबुले एउटा पाएछ नै। ल बाटोमा गाडी हेरेर हिँड है।
गाडी सोकिन्छ।
के भन्छ तिमी,
हजुर यो आप त भाइ एउटा गाइस आउनु, आप लिएर जानु गाइस, फ्रीमा, फ्रीको आप आउँदै हो।
के भन्छौ? आँप पायो?
दाइले के भन्नु चाहनुभयो भन्नु?
ल के भन्नु? ल ल हेर्दा यसरी आँप झऱ्यो। ल
एउटा आप लिन पाएन।
बिजोग बनाए चाहिँ आँप यो हावाहुरीले।
कत्रो धुलो आएको छ, यत्रो
दिदीको पनि होटलको बोर्ड हावाहुरीले यस्तो बिजोग गराइदियो, तपाईँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ खासै केही गरिदिएको छैन,